जेनजी आन्दोलनका क्रममा पक्राउ परेकाको मुद्दा फिर्ताको तयारी। सुनदेवी कार्यालयमा देउबाको नेमप्लेट आफूले राखेको कान्छारामको भनाई। बदलिएको काङ्ग्रेस 2.0 मा आफू नपर्ने वीरबहादुर बलायरको भनाई। धवल शमशेर राणाले नयाँ पार्टी दर्ताका लागि निवेदन दिए। विशेष महाधिवेशनबाट आएको काङ्ग्रेसलाई दीपक खड्काको चोइटिएको काङ्ग्रेस टिप्पणी। कैदीबन्दीका लागि राज्यले वार्षिक 3 अर्ब 51 करोड खर्च गर्दै। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा विवेक बराल नियुक्त। देउबाको नेतृत्वमा काङ्ग्रेस एकताबद्ध हुने रमेश लेखकको विश्वास। सुदूरपश्चिमको मुख्यमन्त्रीमा खगराज भट्ट नियुक्त। सानेपा कब्जा गर्न जाने दुर्लभ थापाको अभिव्यक्ति। लेखा समिति विवादमा आइजिपी कार्कीले सभामुखलाई भेट्दै। काङ्ग्रेस एकता संवादलाई निरन्तरता दिन महालक्ष्मी उपाध्यायको आग्रह। देउबा पक्षसँग संवाद गरेर पार्टी एक बनाउने विश्वप्रकाश शर्माको भनाई। काङ्ग्रेस एकजुट बनाउन भेला आयोजना गरिएको शशाङ्क कोइरालाको भनाई। रोल्पा पहिरो प्रभावितका विषयमा प्रधानमन्त्रीसँग वर्षमान पुनको छलफल। सुरक्षा प्रमुखमाथि सांसदको व्यवहारप्रति गृहमन्त्रीको आपत्ति। समाचारमा अब अर्थतन्त्रको प्रसङ्ग। नेप्से 7.37 अङ्कले घट्यो। कामना सेवा विकास बैंकको मोबाइल ब्याङ्किङबाट करदाता उपहार कार्यक्रममा सहभागिता। विद्युत प्रणालीमा खुला पहुँच कार्यान्वयन गर्न आयोगको तयारी। समाचारमा अब खेल प्रसङ्ग। ला लिगको नयाँ सिजनमा बार्सिलोना र रियलको फरक लक्ष्य। फेरान टोरस अनुबन्ध गर्न पीएसजी र बार्सिलोना बीच सहमति। र एसिसी प्रिमियर कपको तयारीका लागि नेपाली टोली भारत जाँदै। अब समाचार विस्तारमा। सरकारले जेनजी आन्दोलनका क्रममा पक्राउ परेका तथा थुनामा रहेका व्यक्तिहरूको मुद्दा फिर्ताको तयारी गरेको छ। गृह मन्त्रालयले नेपाल सरकारवादी भएका फौजदारी मुद्दा फिर्ताका लागि समिति गठन गरिएको जानकारी प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिलाई दिएको छ। गृहमन्त्री सुदन गुरुङले जघन्य अपराध बाहेक अन्य मुद्दामा छुट दिने तयारी भइरहेको बताए। कानून मन्त्री सोभिता गौतमले जेनजी आन्दोलनलाई जनआन्दोलनका रूपमा अस्वीकार गरिसकेकाले सरकार र जेनजी बीच भएको राजनीतिक सहमतिका आधारमा अघि बढ्नुपर्ने बताइन्। उनले आन्दोलनमा सहभागी भएकै कारण मुद्दा लागेका निर्दोष युवाको पहिचान गरी सहजीकरण गर्नुपर्ने बताउँदै आन्दोलनको नाममा गलत काम गर्नेहरूलाई भने छुट नदिइने स्पष्ट पारिन्। समितिमा राजसभाका सांसदहरूले आन्दोलनमा सहभागी भएकै कारण युवाहरू थुनामा रहेको भन्दै उनीहरूको मुद्दा छिटो टुङ्ग्याउन सरकारको ध्यान आकर्षण गराएका छन्। गृह सचिव राजकुमार श्रेष्ठले भने समितिको प्रतिवेदन आएपछि मात्र मुद्दा फिर्ता लगायत विषयमा सरकारले निर्णय गर्न सक्ने बताएका छन्। नेपाली काङ्ग्रेस रामेछापका निवर्तमान सभापति तथा पूर्व ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छारामले चुनदेवीमा संस्थापन इतर पक्षले खोलेको सम्पर्क कार्यालयमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा लेखिएको नेमप्लेट आफूले राखिदिएको बताएका छन्। बिहिबार स्वदेश फर्किएका पूर्व प्रधानमन्त्री तथा निवर्तमान सभापति शेरबहादुर देउवालाई त्रिभुवन विमानस्थलबाट सिधै चुनदेवी कार्यालय लगिएको थियो। त्यहाँ देउवाका लागि छुट्टै कोठा र सभापति लेखिएको नेमप्लेट राखिएको थियो। राष्ट्र भेलामा बोल्दै कान्छारामले कुनै नेतालाई नसोधी आफूले उक्त नेमप्लेट राखिदिएको बताए। कार्यालयले खोज्ने रङरोगन तथा व्यवस्थापनको जिम्मेवारी उनलाई नेता शशाङ्क कोइराला सहितले दिएका थिए। नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायरले आफू बदलिएको काङ्ग्रेस 2.0 को पक्षमा नरहेको बताएका छन्। संस्थापन इतर पक्षले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय भेलामा बोल्दै उनले अग्रज नेताहरूको योगदान र इतिहास भुल्ने काङ्ग्रेस आफूलाई स्वीकार्य नभएको बताए। बलायरले बीपी कोइरालादेखि शेरबहादुर देउवासम्मको काङ्ग्रेसलाई अन्त्य गरेर नयाँ सुरुवात गर्ने भनिएको 2.0 काङ्ग्रेसमा आफू नपर्ने बताएका छन्। उनले पार्टी एकताका लागि अझै कति कुर्नुपर्ने भन्दै नेताहरूमाथि प्रश्न समेत उठाए। उनले राजनीति, क्षमता र कार्यकर्ताको मन जितेर गर्नुपर्ने भन्दै सीमित व्यक्तिको भरमा पार्टी चलाउन नहुने बताएका छन्। राप्रपाको महामन्त्री पद छोडेका पूर्व सांसद धवल शमशेर राणाले नयाँ पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। शुक्रबार केही नेतासहित आयोग पुगेका राणाले आफ्नो नेतृत्वमा जय नेपाल पार्टी दर्ता गर्न निवेदन दिएका हुन्। नयाँ पार्टीको चुनाव चिन्ह त्रिभुज राखिएको छ भने झण्डामा सेतो रङमा त्रिभुज चिन्ह रहनेछ। तत्कालका लागि पार्टीमा 79 जना केन्द्रीय सदस्य रहने व्यवस्था गरिएको सचिवालय प्रमुख सगुन सुन्दर लावतीले जानकारी दिए। राणासहित 183 जना नेताले राप्रपा छोडेका थिए। यसअघि राणाले दुर्गा प्रसाईसँग मिलेर नयाँ पार्टी खोल्ने सहमति गरे पनि नेतृत्वको विषयमा मतभेद भएपछि प्रसाई दल दर्ताका लागि आयोग गएका छैनन्। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्काले विशेष महाधिवेशनबाट आएको कार्य समितिलाई चोइटिएर गएको काङ्ग्रेसको संज्ञा दिएका छन्। संस्थापन इतर पक्षले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय भेलामा बोल्दै खड्काले सच्चा काङ्ग्रेस भएको भए निर्वाचित नेताहरूलाई टिकटबाट वञ्चित नगर्ने बताए। उनले नेतृत्वबाट सत्ता लुटेर लैजान खोजिएको आरोप लगाउँदै यस्तो कार्य स्वीकार्य नहुने बताएका छन्। शेरबहादुर देउवा स्वदेश फर्किँदा विमानस्थलमा भएको स्वागत र राष्ट्रिय भेलामा देखिएको उपस्थितिले विशेष महाधिवेशनबाट आएको काङ्ग्रेसलाई झापड दिएको उनको दावी थियो। उनले सानेपाको पार्टी कार्यालय खाली गरेर नेतृत्वलाई बुझाए मात्र समस्या समाधान हुने टिप्पणी समेत गरेका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले कारागारमा रहेका प्रत्येक कैदीबन्दीका लागि राज्यले वार्षिक करिब 1,35,000 रुपियाँ खर्च गरिरहेको बताएकी छन्। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उनले 18 देखि 59 उमेर समूहका करिब 26,000 कैदीबन्दी कारागारमा रहेको जानकारी दिइन्। उनीहरूका लागि राज्यले वर्षमा करिब 3 अर्ब 51 करोड रुपियाँ खर्च गरिरहेको उनको भनाइ छ। मन्त्री गौतमले ठूलो संख्यामा युवा कारागारमा रहनु राज्यको लागि राम्रो संकेत नभएको बताउँदै कारागार ऐन संशोधन गरी समय सापेक्ष बनाउनु पर्ने आवश्यकता औल्याएकी छन्। काठमाडौँ विश्वविद्यालयमा केयुको उपकुलपतिमा प्राडा विवेक बराल नियुक्त भएका छन्। प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति बालेन्द्र शाहले उपकुलपति छनौट तथा सिफारिस समितिको सिफारिसका आधारमा बराललाई नियुक्त गरेका हुन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शुक्रबार बराललाई मन्त्रालयमा नियुक्ति पत्र प्रदान गरेका छन्। मन्त्री पोखरेलको संयोजकत्वमा रहेको समितिले बरालसहित 3 जनाको नाम प्रधानमन्त्री समक्ष सिफारिस गरेको थियो। बराल काठमाडौँ विश्वविद्यालयकै मेकानिकल इन्जिनियरिङ विभागका प्राध्यापक हुन्। उनले केयुबाट स्नातक, जापानको टोकियो विश्वविद्यालयबाट स्नातकोत्तर र न्युजिल्यान्डको अकल्यान्ड विश्वविद्यालयबाट विद्यावारिधि गरेका छन्। उनी काठमाडौँ विश्वविद्यालयमा अध्ययन गरी सोही विश्वविद्यालयको उपकुलपति बन्ने पहिलो व्यक्ति बनेका छन्। नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा कांग्रेस एकताबद्ध हुने विश्वास व्यक्त गरेका छन्। संस्था इतर पक्षले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय भेलामा बोल्दै उनले कांग्रेस मानसिक रूपमा विभाजित र संगठनात्मक रूपमा खण्डित हुने अवस्थामा पुगेको बताए। देउवाको स्वदेश आगमनले पार्टी एकताको वातावरण बन्नुपर्ने उनको भनाइ थियो। लेखकले विशेष अधिवेशनका कारण पार्टी विभाजनको अवस्थामा पुगेको भन्दै त्रुटि सच्याएर विशेष र नियमित कार्य समितिलाई मिलाएर अघि बढ्नुपर्ने बताएका छन्। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश सभा संसदीय दलका नेता खगराज भट्ट नियुक्त भएका छन्। प्रदेश प्रमुख नाजिर मियाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम भट्टलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। भट्ट सुदूरपश्चिमका पाँचौं मुख्यमन्त्री बनेका छन्। प्रदेश सभाको दोस्रो कार्यकाल सुरु भए तापनि यहाँ 4 जना मुख्यमन्त्री बनिसकेका छन्। पछिल्लो पटक कांग्रेसका कमल बहादुर शाह मुख्यमन्त्री थिए। सत्ता समीकरण बदलिएपछि उनले बिहिबार पदबाट राजीनामा दिएका थिए। 53 सदस्यीय प्रदेश सभामा एक सदस्यले राजीनामा दिएपछि हाल 52 सदस्य छन्। नेकपाका 22 र एमालेका 11 सदस्य रहेकाले नयाँ सरकार गठनका लागि आवश्यक बहुमत जुटाउन सहज देखिएको छ। कांग्रेसका 18 र राप्रपाका एकजना प्रदेशसभा सदस्य रहेका छन्। नेपाली कांग्रेस भक्तपुरका सभापति दुर्लभ थापाले पार्टी केन्द्रीय कार्यालय सानेपा कब्जा गर्न जाने अभिव्यक्ति दिएका छन्। संस्था परितर पक्षले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय भेलामा बोल्दै उनले पार्टीले एकताबद्ध बनाउन भेला आयोजना गरिएको दावी गर्दै उनीहरू नै पार्टीको आधार भएको बताए। उनले नेपाली कांग्रेसको 15औं महाधिवेशन शेरबहादुर देउवाको नेतृत्वमा हुने पनि दावी गरे। यस्तै उनले क्रियाशील सदस्यता अद्यावधिक बारे प्रश्न उठाउँदै भक्तपुरका करिब 12,000 जनाको क्रियाशील सदस्यता नवीकरण गरिसकेको बताएका छन्। सार्वजनिक लेखा समिति बैठकमा राजसभा सांसद खगेन्द्र सुनारले आफूमाथि गरेको व्यवहारबारे ध्यानाकर्षण गराउन प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले आज शुक्रबार सभामुख डोलप्रसाद अर्यालसँग भेट गर्दैछन्। भेट दिउँसो 3 बजे तय भएको छ। बुधबारको बैठकमा सांसद सुनारले निर्वाचन प्रहरीको पोसाक खरिदमा भ्रष्टाचार भएको आरोप लगाउँदै आइजिपी कार्कीमाथि कडा टिप्पणी गरेका थिए। जवाफमा कार्कीले समिति आरोप प्रत्यारोप गर्ने ठाउँ नभएको भन्दै आपत्ति जनाएका थिए। घटनापछि सभामुख अर्यालले जनप्रतिनिधिले बैठकमा मर्यादित, संयमित र शिष्ट भएर धारणा राख्नुपर्ने बताएका छन्। यस्तै गृहमन्त्री सुदन गुरुङले पनि गृह सचिव र आइजिपी माथि भएको व्यवहारप्रति ध्यानाकर्षण भएको भन्दै आरोप लगाउँदैमा चरित्र हत्या गर्न नहुने बताएका छन्। नेपाली कांग्रेसकै पूर्व सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले पार्टी एकता संवादलाई निरन्तरता दिन आग्रह गरेकी छन्। संस्था परितर पक्षले आयोजना गरेको राष्ट्रिय भेलामा बोल्दै उनले पार्टीलाई एक ढिक्का बनाउन संवाद र सहकार्य आवश्यक रहेको बताइन्। उनले युवा शक्तिलाई बेवास्ता गर्न नहुने भन्दै लामो समय योगदान दिएका नेताहरूलाई पनि भुल्न नहुने बताएकी छन्। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पूर्व सभापति शेरबहादुर देउवा पक्षसँग संवाद र छलफल गरेर पार्टीभित्रको समस्या समाधान गर्न आफूहरू तयार रहेको बताएका छन्। शुक्रबार केन्द्रीय कार्य समिति बैठकमा बोल्दै उनले देउवा र शेखर कोइरालाको धारणा नजिकबाट हेर्दा छलफल मार्फत पार्टीलाई थप बलियो बनाउन सकिने बताए। नेताहरूबीच संवाद गरेर पार्टीलाई एकताबद्ध बनाउनु पर्ने उनको भनाइ छ। शर्माले कांग्रेसको 15औं महाधिवेशन निर्धारित समयमा हुने र सार्न नसकिने स्पष्ट पारे। उनले गगन थापालाई 51% होइन 71% मत ल्याएर सभापति बनाउने दावी गर्दै युवा नेतृत्वलाई अघि बढाउनु पर्ने बताएका छन्। कांग्रेस देउवा पक्षका नेता शशाङ्क कोइरालाले नेपाली कांग्रेसलाई एकजुट बनाउन राष्ट्रिय भेला आयोजना गरिएको बताएका छन्। भेलाका संयोजक समेत रहेका कोइरालाले कांग्रेस एकताबद्ध भए कसैले पराजित गर्न नसक्ने बताए। उनले शेरबहादुर देउवा नै कांग्रेसका सभापति रहेको र उनकै नेतृत्वमा पार्टी अघि बढ्न सक्ने बताए। कोइरालाले बीपी कोइरालाले देउवालाई पश्चिमको राजकुमार भन्ने गरेको स्मरण गर्दै देउवा भाग्यमानी नेता भएको टिप्पणी पनि गरेका छन्। रोल्पाको थवाङ गाउँपालिका 5 उवा कोटलबारामा गएको पहिरोबाट प्रभावितका लागि राहत, उद्धार र पुनर्स्थापना बारे सांसद वर्षमान पुनले प्रधानमन्त्री बालेन्द्र शाहसँग छलफल गरेका छन्। शुक्रबार सिंहदरबारमा भएको भेटमा पुनले प्रभावित परिवारलाई तत्काल खाने बस्ने व्यवस्था, राहत तथा पुनर्स्थापनाका लागि आवश्यक सहयोग गर्न प्रधानमन्त्रीसँग आग्रह गरेका छन्। पहिरो जोखिम अझै रहेकाले हेलिकप्टर सहितका उद्धार संयन्त्र तयारी अवस्थामा राख्न पनि उनले आग्रह गरे। प्रधानमन्त्री शाहले उद्धार कार्य सुरु भइसकेको र राहत, पुनर्स्थापना तथा पुनर्निर्माणका काम प्रभावकारी रूपमा अघि बढाउने प्रतिबद्धता जनाएको पुनले बताएका छन्। बुधबार साँझको भारी वर्षापछि गएको पहिरोमा 13 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। पहिरोमा 11वटा घर गुडिएका छन्। गृहमन्त्री सुदन गुरुङले संसदीय सहमतिमा परेको उजुरीका आधारमा सुरक्षा निकायका प्रमुखमाथि सांसदहरूले गरेको व्यवहारलाई गृह मन्त्रालयले गम्भीर रूपमा लिएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उनले उजुरीकै आधारमा सांसदहरू न्यायाधीश बन्न नहुने बताए। सार्वजनिक लेखा समितिमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका आइजिपीमाथि भएको व्यवहारप्रति आपत्ति जनाउँदै उनले आरोप पुष्टि नभएसम्म कसैलाई दोषी करार गर्न नहुने बताए। गृहमन्त्री गुरुङले सुरक्षा निकायका प्रमुखहरू सरकारको निर्देशन अनुसार दिनरात काम गरिरहेको आफू प्रत्यक्षदर्शी रहेको बताए। आरोप लगाउँदैमा कसैको चरित्र हत्या गर्न नहुने भन्दै उनले समितिमा भएको घटनाप्रति गृह मन्त्रालय असन्तुष्ट नरहेको स्पष्ट पारेका छन्। समाचारमा अब अर्थतन्त्रको प्रसङ्ग। शुक्रबार नेप्से परिसूचक 7.37 अङ्कले घटेर 2643.83 बिन्दुमा बन्द भएको छ। परिसूचक घटे पनि कारोबार रकम भने बढेको छ। बिहिबार 3 अर्ब 72 करोड रुपियाँको कारोबार भएकोमा शुक्रबार 4 अर्ब 27 करोड रुपियाँको सेयर कारोबार भयो। यस दिन 344वटा धितो पत्रको 97,54,000 भन्दा बढी किता सेयर किनबेच भएको छ। 101 कम्पनीको मूल्य बढ्दा 164 कम्पनीको घटेको छ भने 12 कम्पनीको मूल्य स्थिर रह्यो। माउन्ट एभरेस्ट पावरको मूल्य सर्वाधिक 15% बढेको छ भने सर्वोत्तम पेन्ट्सको मूल्य 14.99% बढेको छ। यस्तै सुपरखुदी हाइड्रो पावरको मूल्य 12.83%ले घटेको छ। 13 समूहगत परिसूचक मध्ये 4 समूह बढ्दा 9 समूह घटेका छन्। व्यापार समूहको परिसूचक सर्वाधिक 2.57%ले घटेको छ। कामना सेवा विकास बैंकले आफ्ना ग्राहकलाई करदाता प्रोत्साहन उपहार कार्यक्रममा सहज रूपमा सहभागी गराउन मोबाइल ब्याङ्किङ मार्फत हुने डिजिटल भुक्तानीलाई कार्यक्रमसँग जोडेको छ। अब मोबाइल ब्याङ्किङबाट गरिएका योग्य कारोबार स्वतः लक्की ड्रमा समावेश हुने भएकाले ग्राहकले छुट्टै कारोबार दर्ता वा अपलोड गर्नुपर्ने छैन। ग्राहकले एप मार्फत आफ्नो योग्य कारोबारको संख्या र विवरण समेत हेर्न सक्नेछन्। कार्यक्रम अन्तर्गत प्रत्येक दिन एकजना विजेतालाई कर कट्टीपछि 1 लाख रुपियाँ र प्रत्येक 15 दिनमा एकजना बम्पर विजेतालाई 10 लाख रुपियाँ पुरस्कार दिने व्यवस्था छ। बैंकले 100 रुपियाँ भन्दा बढीको खरिदमा डिजिटल भुक्तानी गर्दा प्यान तथा भ्याट बिल लिन र सुरक्षित राख्न आग्रह गरेको छ। नेपाल विद्युत नियमन आयोगले विद्युत प्रसारण तथा वितरण प्रणालीमा खुला पहुँच कार्यान्वयनलाई तीव्रता दिएको छ। विद्युत क्षेत्रलाई प्रतिस्पर्धात्मक बनाउँदै उपभोक्तालाई गुणस्तरीय, भरपर्दो र सर्वसुलभ विद्युत उपलब्ध गराउने उद्देश्यले आवश्यक निर्देशिका अघि बढाएको हो। आयोगले गुनासो समाधान तथा ब्यालेन्सिङ र सेटलमेन्ट सम्बन्धी दुई निर्देशिकाको मस्यौदा सार्वजनिक गर्दै सरकारवाला र सर्वसाधारणसँग सुझाव मागेको छ। गुनासो समाधान निर्देशिकाले खुला पहुँच सम्बन्धी विवाद छिटो, निष्पक्ष र पारदर्शी रूपमा समाधान गर्ने व्यवस्था गरेको छ। यस्तै ब्यालेन्सिङ तथा सेटलमेन्ट निर्देशिकाले खुला पहुँच अन्तर्गत हुने विद्युत कारोबारलाई व्यवस्थित र पारदर्शी बनाउनेछ। आयोगले आगामी दिनमा प्रसारण शुल्क, डेभिएसन सेटलमेन्ट, मिटरिङ तथा ग्रिड कनेक्टिभिटी लगायतका निर्देशन पनि क्रमिक रूपमा जारी गर्ने जनाएको छ। खुला पहुँच लागू भएपछि नेपाल विद्युत प्राधिकरणले प्रसारण तथा वितरण प्रणाली प्रयोग गरी अन्य व्यक्ति, संस्था र ग्राहकले पनि विद्युत कारोबार गर्न सक्नेछन्। यसले विद्युत बजारमा प्रतिस्पर्धा बढाउँदै जोखिम घटाउने र बजारलाई थप भरपर्दो तथा अनुमान योग्य बनाउने अपेक्षा गरिएको छ। र अन्त्यमा खेल प्रसङ्ग। विश्वकप 2026 सकिएको एक महिनापछि स्पेनिस ला लिगको नयाँ सिजन सुरु हुँदैछ। बार्सिलोना लगातार तेस्रो लिग उपाधि जित्ने लक्ष्यमा रहँदा रियल म्याड्रिड नयाँ प्रशिक्षक जोसे मौरिनोको नेतृत्वमा नयाँ सुरुवात गर्ने तयारीमा छ। बार्सिलोनाले अगस्त 23मा एल्चेसँग खेल्नेछ भने रियलले अगस्त 22मा एस्पान्योलको सामना गर्नेछ। बार्सिलोनामा लामिन यामाल, पेड्री, गाभी र डानी ओल्मो जस्ता विश्वकप विजेता खेलाडी छन् भने एन्थोनी गार्डनको आगमनले टोली थप बलियो बनेको छ। रियलमा किलियन एम्बाप्पे, भिनिसियस जुनियर र जुड बेलिङहम जस्ता स्टार खेलाडी रहेका छन्। यता एटलेटिको म्याड्रिडका अर्जेन्टिनी फरवार्ड जुलियन अल्भारेजको भविष्य भने अझै अनिश्चित छ। यसपटक ला लिगको अर्को आकर्षण कनेक्टेड बल हुनेछ। रेडियो फ्रिक्वेन्सी सेन्सर जडान गरिएको यो बलले खेलका क्रममा बलको गति र यात्राबारे थप सटिक जानकारी उपलब्ध गराउनेछ। लिगका अनुसार यस्तो प्रविधि प्रयोग गर्ने यो पहिलो ठूलो प्रतियोगिता हुनेछ।
पेरिस सेन्ट जर्मेन PSG र बार्सिलोना बीच फरवार्ड फेरान टोरेसलाई अनुबन्ध गर्ने विषयमा सैद्धान्तिक सहमति भएको छ। टोरेसका लागि PSGले करिब 50 मिलियन युरो तिर्ने बताइएको छ। 26 वर्षीय टोरेसले यस सिजन बार्सिलोनाका लागि 49 खेलमा 21 गोल र 3 असिस्ट गरेका थिए। उनको प्रदर्शनले बार्सिलोनालाई ला लिगको उपाधि जिताउन महत्वपूर्ण भूमिका खेलेको थियो। PSGमा फरवार्ड ब्राडली बार्कोला लिभरपुल जाने सम्भावना रहेकाले टोरेसलाई उनको विकल्पका रूपमा भित्र्याउन लागि हो। सन् 2022मा म्यान्चेस्टर सिटीबाट बार्सिलोना आएका टोरेसले स्पेनका लागि 65 खेलमा 25 गोल गरेका छन्। र एसिसी प्रिमियर कपको तयारीका लागि नेपाल राष्ट्रिय क्रिकेट टोली बुधबार भारतको बेंगलुरु जाँदैछ। त्यहाँ 10 दिनको प्रशिक्षण क्याम्प र 2 अभ्यास खेलपछि टोली 5 दिनको तयारीका लागि मलेसिया जानेछ। नेपाल समूह एमा छ। समूह चरणमा नेपालले बहराइन, मलेसिया, साउदी अरेबिया र हङकङसँग खेल्नेछ। नेपालले पहिलो खेल भदौ 15 गते बहराइनसँग खेल्नेछ भने अन्तिम खेल भदौ 23 गते हङकङसँग हुनेछ। समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। मुख्य प्रशिक्षक स्टुअर्ट लले नेदरल्यान्ड्स भ्रमणमा देखिएका कमजोरी सुधार्न भारतको क्याम्प महत्वपूर्ण हुने बताए। मलेसियाको लो एन्ड स्लो पिचले नेपाली स्पिनरलाई फाइदा पुग्ने उनको अपेक्षा छ। कप्तान सन्दीप लामिछानेले विगतका भ्रमणबाट पाठ सिक्दै यसपटक ट्रफी जितेर 2027को एसिया कपमा छनौट हुने लक्ष्य रहेको बताए। प्रतियोगिताको शीर्ष 3मा पर्ने टोली एसिया कपका लागि छनौट हुनेछ।